यदि तपाईँको पासपोर्टको म्याद अब धेरै बाँकी छैन अथवा तपाईँको पासपोर्टको म्याद 6 महिनाभन्दा कम छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भर्खरै मात्रै राहदानी विभागले एउटा सूचना जारी गरेको छ। त्यो सूचनामा के कुरा उल्लेख गरिएको छ भने चाहिँ जुन राहदानी विभागको पासपोर्ट छपाई गर्ने कम्पनीसँगको सम्झौता अब केही समयभित्र समाप्त हुँदैछ र अर्को नयाँ कम्पनीसँग चाहिँ पासपोर्ट छपाईको लागि सम्झौता गर्न पर्ने भएको कारणले यो पासपोर्ट छपाई गर्ने कम्पनी परिवर्तन हुँदा पासपोर्ट छपाई प्रक्रिया अथवा यो सिस्टममा केही ढिला हुने, केही समय लाग्ने भएको कारणले यदि तपाईँलाई तत्कालै पासपोर्टको आवश्यक छ भने चाहिँ तपाईँले तुरुन्तै पासपोर्टको लागि नेपालमा आवेदन दिनुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँको पासपोर्टको अवधि 6 महिनाभन्दा कम छ भने चाहिँ आफ्नो सम्बन्धित दूतावासमा गएर पासपोर्ट नवीकरणको लागि आवेदन दिनुहोला है त। यो दक्षिण कोरियाको हकमा चाहिँ दक्षिण कोरियाको एम्बेसीले पनि छुट्टै सूचना जारी गरिसकेको छ। जसको 6 महिनाभन्दा कम पासपोर्ट अवधि छ उहाँहरूले चाहिँ जति सक्यो छिटो पासपोर्ट नवीकरणको लागि आवेदन दिनुहोला भनेर कोरियामा भएको नेपाली राजदूतावासले पनि सूचना जारी गरेको छ। भिडियोलाई जति सक्यो सेयर गरिदिनु होला ताकि अन्य साथीहरूलाई पनि यो भिडियोले सहयोग पुग्न सकोस् र भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।